बुटवलको सुप्रिम सहकारी ठगीको अभियोग लागेका रासोपाका सभापति रवि लामिछाने आज चौथो पटक रूपन्देही जिल्ला अदालतमा उपस्थित भएका छन्। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बिहिबारदेखि जारी थुनछेक बहस शुक्रबार सकिएको थिएन। हिजो बिदा भएपछि आज बाँकी बहसका लागि लामिछाने अदालत पुगेका हुन्। थुनछेक बहस नसकिएपछि शुक्रबार उनलाई अदालतले आइतबार बिहान 10 बजे उपस्थित हुने शर्तमा परिवारको जिम्मा लगाएर पठाएको थियो। उनीतर्फका बाँकी अधिवक्ताले बहस गरिरहेका छन्। यसअघि शुक्रबार प्रतिवादी लामिछानेका तर्फबाट 3 जना कानून व्यवसायीले बहस गरेका थिए। त्यसअघि सरकारी र जाहेरवाला तर्फका वकिलहरूले बहस गरेका थिए। शुक्रबार जाहेरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र आरसी गौतमले बहस गरेका थिए। उनीहरूले लामिछानेको खातामा सहकारीको 2 करोड रुपियाँ गएको र उनी आफैले चेक काटेर 40,92,000 सहकारीको किस्ता बापत भुक्तानी गरिएकाले सहकारी ठगीमा संलग्नताको पुष्टि भएको जिकिर गरेका छन्। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त सहित 3 जनाले बहस गरेका थिए। आज प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ सहितका वकालतनामा लेखाएका 8 वकिलले बहस गर्नेछन्। गत बुधबार आफै अदालत हाजिर भएका रविको त्यस दिन बयान मात्र सकिएपछि बिहिबार थुनछेक बहस थालिएको थियो। बहसका क्रममा सरकारी र जाहेरीवालाका वकिलले न्यायाधीश योगीको भूमिकामा नै प्रश्न उठाएका थिए। न्यायाधीश योगीले बयान नसकेपछि रविलाई न्यायिक हिरासतमा नपठाएर सुरुमै हाजिर जमानीमा छाडेको भन्दै उनीहरूले मुद्दाको बाँकी कार्यवाहीबाट अलग हुनुपर्ने माग राखेका थिए। रविलाई थुनामै राखेर मुद्दाको कार्यवाही अघि बढाउनु पर्ने माग सरकारी पक्ष र जाहेरीवालाको माग छ। रवि पक्षको बहस सकिएपछि सरकारी वकिल र जाहेरीवालाका कानून व्यवसायीले जवाफी बहस गर्नेछन्। त्यसपछि न्यायाधीशले उनलाई थुनामा पठाउने वा बाहिरै बसेर मुद्दाको प्रतिवाद गर्न पाउने भनेर आदेश दिनेछन्। जाहेरीवाला र प्रतिवादी बीच सवाल जवाब सकिए आजै आदेश आउन सक्ने सम्भावना रहेको पनि बताइएको छ। सुप्रिम सहकारीको बचत ठगी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, सहकारीका सञ्चालक गीतेन्द्र बाबु जीवी राई सहितका 22 जना विरुद्ध सहकारी ठगी र संगठित अपराध कसुरमा माघ 6 गते पूरक मुद्दा दर्ता भएको थियो। लामिछाने काठमाडौँ जिल्ला अदालतबाट धरौटीमा रिहा भएपछि मंगलबार रूपन्देही आएका थिए भने बुधबार अदालत उपस्थित भएका थिए। यसैबीच यता मिटर ब्याज पीडितहरूले आर्थिक शोषण विरुद्ध जनजागरण अभियानको सुरुवात गर्ने घोषणा गरेका छन्। माघ 14 गते सोमबारदेखि यस अभियानको सुरुवात हुने मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालले शुक्रबार जनकपुर धाममा एक पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको हो। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाले उक्त अभियानको सुरुवात जनकपुर धामबाट गर्न लागेको जानकारी दिए। मिटर ब्याजको विरुद्ध आन्दोलनको विस्तार गर्दै अगाडि बढाइने उनले बताएका छन्। सरकारसँग 3 चरणको वार्ता भए पनि सम्झौताका विषयहरू कार्यान्वयन नगरी चौथो चरणको आन्दोलनको तयारी भइरहेको बताइएको छ।